पोखराको विमानस्थलमा करोडौं रुपियाँ भ्रष्टाचार गरेका छन्, ती भ्रष्टलाई पनि जेल हाल्नै पर्छ, तिनीहरूलाई तपाईको सजाय हुनै पर्छ। यो पनि धर्म संस्कारको कुरा हो। पवित्र स्थल मुख्य हाम्रो पूजनीय ठाउँ यदि काहीँ छ भने त्यो नेपालमा छ, त्यसको नाम हो पशुपतिनाथ, आज हाम्रो नेपालमा छ। त्यसै गरी अघि पूजनीय गुरुले जो उहाँ जगतगुरु महाराज हिन्दूहरूका सबभन्दा पवित्र र ठुला गुरुमध्ये हुनुहुन्छ, उहाँले भनिसक्नुभयो आज जसरी केदारनाथ र जुन बद्रीनाथको कुरा छ, बद्रीनाथ आज लाखौं करोडौं मान्छेहरू त्यहाँ दर्शन गर्न जान्छन्, तर तिनीहरूभन्दा पनि ठुलो हाम्रो मुक्तिनाथ हो भनेर गुरुले उद्घोष गरिसक्नुभयो। तर हामी के गरिरहेका छौँ? सुनको थाल समातेर सडकको किनारमा बसेर विदेशीसँग भिख मागिरहेका छौँ। आज यति अरब ऋण, यति खरब ऋण, यति खरब माग्यो, यति खरब दान गर्यो भन्ने छ। हिजो अस्ति मात्रै भारतमा प्रयागराजमा महाकुम्भ मेला भयो। झन्डै 56 करोडभन्दा बढी दर्शनार्थीले त्यहाँको दर्शन गरे। यो नेपाललाई हिन्दू अधिराज्य बनाएर हरेक वर्षको एक महिना मुक्तिनाथ, पशुपतिनाथ, बाराही ताल, त्यसै गरेर माता जानकीको जन्मभूमि जनकपुर, नेपालभरिका मठ मन्दिरमा विश्वभरिका हिन्दूहरू ल्याउने अभियान नेपाल सरकारले तपाई हामीले लागू गरौँ। एकजना नेपालीको छोरा बेल्चा हान्नका लागि आज सडकमा काम गर्नका लागि दुबई र अरब र खाडी जानु पर्दैन, स्वर्ग यही देशमा बन्छ। त्यसका लागि हिन्दू राष्ट्र चाहिएको छ हामीलाई। यहीँ अगाडि बस्नुभएको छ साथीहरू, सोध्नुहोस् एकछिन, महाकुम्भ मेलामा जाँदा भारतको उत्तर प्रदेश योगी गुरु आदित्यनाथको संयोजकत्वमा जुन भयो, कति आम्दानी गर्यो। यो हामीले धर्म संस्कार आज रोजगारी नपाएर हाम्रा दाजुभाइहरू विदेश जानु परेको छ। नेपालको यो भूमिभन्दा राम्रो भूमि अन्त कहीँ छ? सोधिदिनुहोस्। उत्तरतिर फर्केर हेर्ने हो भने माछापुर्छे हिमाल टलल टल्किन्छ, अगाडि फेवातालमा माछापुर्छेको छाया देखिन्छ, अलि तलतिर जाने भने तराईको चार कोसे झारी छ। यति सुन्दर शान्त देश, विश्वभरि भएको जुन क्लाइमेट छ, जुन मौसम छ, अलि गर्मी हुने, चिसो हुने र मध्यम, यो तिनटै मौसम हाम्रो देश नेपालमा पाइन्छ। विश्वभरिका हिन्दूहरूलाई नेपाल ल्याएर एक वर्षमा विश्वभरिका हिन्दूहरूको 1% मान्छे मात्र नेपाल ल्याउन सक्यौँ भने, 1 करोड 21 लाखभन्दा बढी मान्छे नेपाल ल्याउन सक्यौँ भने, अनि हाम्रा दाजुभाइले आज अर्काको देशमा विदेश जानका लागि रातो बाकसमा फर्किनुपर्छ। यहीँ 5 स्टार 3 स्टार होटलहरू खोलेर विश्वभरिको धार्मिक तीर्थस्थल नेपाल बनाउनका लागि हामी लागेका छौँ, अहिलेको युवा लागेका छौँ। संसदमा हिन्दू अधिराज्य चाहिन्छ भनेर माग्छौँ, तर तपाईँहरूले पनि अब भोट हाल्दाखेरि हिन्दू राष्ट्र मास्नेलाई भोट नहाल्न पनि म अपिल र अनुरोध गर्न चाहन्छु। यो तपाईँले धर्म होइन, यो पाप गरेको हो। कस्तो विडम्बना छ। हाम्रो तराई मूल छ एउटा, हाम्रो तराई भूभाग छ, 95% हिन्दूहरू बस्छ त्यहाँ। त्यो हिन्दूहरूको भोट ल्याएर आउँछ, तर संसदमा आइसकेपछि हिन्दू राष्ट्र चाहिँदैन भनेर सिग्नेचर गर्छन्। तपाईँलाई थाहा छ होला, सीके राउतहरू, उपेन्द्र यादवहरू दुईटै हिन्दू हुन्, टीका लगाउँछन्, तर देशलाई हिन्दू राज्य चाहिँदैन भनेर संसदमा पुगार्छ। यही पोखराबाट पनि अहिले यदि कति प्रतिशत मान्छे हिन्दू छ भन्दा यहाँ छैन भने पनि बुद्धिस्ट र हिन्दू दुइटै गर्ने हो भने 99% मान्छे हिन्दू छ यहाँ। तपाईहरूले चुनाव जिताएर पठाएका सांसदहरू संसदमा संविधानभन्दा, संसदमा कानुनभन्दा के भन्छन्? हिन्दू राष्ट्र चाहिँदैन भन्छन्, तर भोट हिन्दूहरूको लिन्छन्। म आज सोध्न चाहन्छु, आमा बुवाहरू हो, पूजनीय गुरुहरू हो, तपाईँलाई एउटा कुरा सोध्न मन छ मलाई, तपाईँको जवाब चाहिएको छ। नेपालको संविधानमा हिन्दू राष्ट्र मास्दाखेरि तपाईलाई सोध्या थिए हामीलाई भोट हाल्नुहोस् 2070 सालको चुनावमा, 2064 सालको चुनावमा हामीलाई भोट हाल्नुहोस्, हामी हिन्दू राष्ट्र मास्ने हो भनेर भोट हाले हो तपाईहरूले। खै हो कि होइन? हात हल्लाउनु त हो या होइन? हो या होइन? अनि तपाईलाई चाहिँ हिन्दू राष्ट्र मास्छु न भनेर भोट लिएर जाने, हिन्दू राष्ट्र चाहिन्छ भनेर माथि गएर अनि हिन्दू राष्ट्र मास्दिने, जनतासँग भोट एउटा हिसाबमा माग्ने, माथि गएर अर्को हिसाबमा काम गर्ने, यो त अन्याय भएन र? यो त कुधर्म भएन र? यो त पाप भएन र? त्यही भएको हुनाले मेरा दाजुभाइ दिदीबहिनीहरू हो, हामी अहिलेका नवजवान युवाहरू यही क्षेत्रबाट हामीले सुवर्ण पन्तलाई अगाडि बढाएका छौँ। अघिल्लो पटक पनि भर्खरको मेरो उमेरको सहकर्मी हुनुहुन्छ, साथी उमेरको समूहको मान्छे हुनुहुन्छ। हिन्दू अधिराज्य नेपाल चाहिन्छ, आज हाम्रो पहिचान चाहिन्छ, हाम्रो धर्म चाहिन्छ, हाम्रो संस्कार चाहिन्छ। त्यही भएर एकपटक जोर जोरले भनौँ, हिन्दू राष्ट्र नेपालको आवाज उठेन, हिन्दू राष्ट्र नेपालको, यो हाम्रो माग हो। हिजो यहाँ मैले बोलेर गएपछि केही सामाजिक सञ्जाल यसो कोट्याएर हेरेको थिएँ, हाम्रो दानवीर दाता आउँदै हुनुहुन्छ भन्ने सुनेको छ। एकपटक उहाँका लागि जोरदार तालीले स्वागत गर्न म सबैलाई अपिल र अनुरोध गर्न चाहन्छु। म एउटा कुरा तपाईहरूलाई आज सोध्न आएको। हिजो यहाँ बोलेर गइसकेपछि अलि पोखरामा फुर्सद भयो, म बसेँ, एकछिन सामाजिक सञ्जालमा के भन्दा रहेछन् त भनेर एकछिन कोट्याएँ मैले। थुप्रै सामाजिक सञ्जालका प्रतिक्रियाहरू पढ्न पाइयो। ती प्रतिक्रियामा हिन्दू राष्ट्र हुनु हुँदैन भनेर कमेन्ट लेख्ने मान्छेहरू पनि थिए। भित्र गएर कोट्याएर हेरेँ, ब्राह्मण छ। अनि मलाई अचम्म लाग्यो, एउटा ब्राह्मणको छोराले चाहिँ हिन्दू राष्ट्र चाहिँदैन भनेर लेखेको छ, यो के होला त भनेर भित्र खोजेर गएको त युएसआइडीको फन्ड खाने, विदेशीको दलाल हुने, छोराछोरीलाई अङ्ग्रेजी पढाउने अनि देशमा धर्म संस्कार मास्नका लागि विदेशीबाट चर्को डलर लिएर देशलाई अराजकतातिर धकेल्ने बाहेक हरेक नेपालीले हिन्दू राष्ट्र चाहिन्छ भनेर माग राखेका छन्। तिनका विरुद्धको सङ्गठन हो यो। आज तपाईँहरू आफै सम्झिनुहोस्, यति ठुलो देशमा, यति ठुलो मुलुकमा, आज यो देशमा हामीले स्पष्टका साथ भनेका छौँ। धेरैलाई लाग्छ आज हिन्दू अधिराज्य भयो भने हाम्रा मागहरू सम्बोधन हुँदैनन्। हिजो नेपाल हिन्दू राष्ट्र थिएन। यही हिन्दू राष्ट्र भएकै बेला नेपालमा भएका अल्पसङ्ख्य मुसलमान दाजुभाइका लागि मक्का मदिना जानुपर्छ भनेर नेपालमा मुस्लिम आयोग भएको हो कि होइन? के अहिले गणतन्त्रले मुस्लिम आयोगको गठन गरेको हो? पञ्चायतकालमै मुस्लिम आयोगको गठन भएको। यही हिन्दू राष्ट्र नेपाल भएकै बेला हिन्दूहरूको सम्राट श्री 5 महाराज धीराजको नारायणहिटीको दरबारको अगाडि तपाईको जामा मस्जिद बनेको हो कि होइन? यही हिन्दू राष्ट्र भएकै बेला भगवान गौतम बुद्धको जन्मभूमिलाई विश्वको शान्ति क्षेत्र हो भनेर 2031 सालमा राजा वीरेन्द्रले संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव लिएको हो कि होइन? आज यो कुरा गरिरहँदा आज भगवान गौतम बुद्धको देश, यो जन्मभूमि बुद्धिस्ट, हिन्दू र किराँत सहितको वैदिक सनातन हिन्दू राज्य चाहिन्छ। यसका लागि हामीले सडकमा सङ्घर्ष गर्न परे पनि हामी पछाडि पर्दैनौँ। यसका लागि कसैको टाउको दुख्छ भने हामीलाई कुनै लिनु दिनु छैन। हाम्रो पहिचान हो। आज जातीय पहिचान खोजेको छ। आज कुनै जातमा जन्मेका आधारमा यो देशको तपाईँको प्रशासकीय अधिकृत हुन पाइन्छ, त्यो क्षमताको कुरो केही पनि छैन। के जात व्यवस्था नेपालमा मात्रै छ? यो जात व्यवस्था त अमेरिकामा पनि त छ त। अनि अमेरिकामा चाहिँ तिमी यो जातमा जन्मेको, त्यही भएर तिमी शाखा अधिकृत बन्नुपर्छ भन्ने कुरा कहीँ छ? हो, इम्पावरमेन्ट गर्ने हो। जो मान्छे पहुँचमा छैन तिनीहरूलाई पहुँचमा पुर्याउने हो। तर गाडी चलाउनका लागि लाइसेन्स लिने काम गर्ने हो। लाइसेन्स लिनका लागि प्रशिक्षित गर्ने हो, तर जातमा जन्मेका आधारमा त्यसको ड्राइभर बनाउने होइन। ज्ञान र क्षमता नबने यदि त्यो बन्यो भने भोलि गाडी दुर्घटनामा जान्छ। आज देश दुर्घटनामा जानुपर्ने मुख्य कारण त्यो छ है। त्यो भएको हुनाले सबै दाजुभाइ दिदीबहिनीहरूलाई आज छोटो समय छ, यो महायज्ञलाई तपाईहरू आत्मसात राख्नुहोला। यो भनेको हाम्रो पहिचानको कुरा हो, यो संस्कारको कुरा हो, यो संस्कृतिको कुरा हो। त्यही भएर मैले धेरै कुरा नगरिकन हामीमाथि बेइमानिसता गरिएको छ। आज यो देशका बहुसङ्ख्य मान्छेहरू आज अपहेलित हुनु परेको छ। कोही मान्छे आज खस क्षेत्री ब्राह्मणमा जन्मेकै आधारमा उसले सरकारी जागिर खान नपाउने व्यवस्था नेपालको संविधानले जारी गरेको छ। यो के सही हो? योग्यता र क्षमताका आधारमा तपाईको अगाडि बढ्ने हो। यदि क्षमता र योग्यता छैन भने आज त्यो कारणले गर्दाखेरि मुलुकलाई सही बाटोमा अगाडि बढ्न पाइएको छैन। आज त यो मञ्चमा उभिएर मैले हिन्दूहरूको कुरा गर्छु, मैले बुद्धिस्टको कुरा गर्छु, किराँतको कुरा गर्छु भने डलरेहरूले आज विरोध गर्ने यो देश बनेको छ। त्यही भएर अहिले पनि भन्छु, नेपालको संविधानले, यो संविधान सब कुरा होइन, नेपालको संविधानको दफा दफा परिवर्तन गर्नुपर्छ, भ्रष्टहरूलाई जेल हाल्नुपर्छ। आज पोखराको विमानस्थलमा करोडौँ रुपियाँ भ्रष्टाचार गरेका छन्, ती भ्रष्टलाई पनि जेल हाल्नै पर्छ, तिनीहरूलाई तपाईँको सजाय हुनै पर्छ। यो पनि धर्म संस्कारको कुरा हो। यदि धर्म जानेको भए, संस्कार जानेको भए आज भ्रष्टाचार हुन्थ्यो? यही राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा बनेको टिमले आज पोखरा विमानस्थलमा भ्रष्टाचारका फाइलहरू अगाडि बढाएको छ। हामीले कसम खाएका छौँ, जसले धर्म मान्छ, जसले संस्कार मान्छ, जसले आमालाई आमा बाउलाई बाउ भन्छ, त्यसले कहिले पनि भ्रष्टाचार गर्दैन, त्यसले कहिले पनि कुरीति गर्दैन। राजनीतिक धार्मिक हुनपर्छ, राजनीतिक पापको हुनु हुँदैन। त्यो भावनाले म सबैलाई अपिल गर्दै, अनुरोध गर्दै, धेरै लामो समय नलिँदै एकपटक सबैले भनौँ दुई हात माथि उठाएर, भगवान श्री कृष्णको राधे राधे, हिन्दू राष्ट्र नेपालको। कहिलेकाहीँ टेन्सनमा आउँछ यिनीहरूलाई, हिन्दू आयो भनेपछि के के नहोला भनेर डलर खानेहरूलाई बडा टाउको दुखाइ छ यो देशमा। टेन्सन मान्नु पर्दैन, यो सत्यको लडाइँ हो, सही बाटोको लडाइँ हो। एक दिन यो अवश्य हुनेछ। हाम्रो धर्म संस्कार संस्कृतिमाथि धावा बोल्नेका लागि सडक र संसदमा बुलन्द आवाजका साथ म खडा हुन्छु। तपाईँको आशीर्वाद लागिरहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल। सबैलाई धन्यवाद।